मैले आयोग अध्यक्षजीलाई फेरि पनि विनम्र अनुरोध गरेँ, उमेरको हिसाबले म अहिले विनम्र ढङ्गले बोल्ने गरेको छु। तपाईँहरूको आयोग बनिरहँदा यो आयोगको पोलिसी, यो राज्यले बनाएको नीति सुकुम्बासीको नाम देखाएर हुकुमबासी जमिनदारहरूलाई पुर्जा दिने ऐन बनाएर आउनु भएको छ। यसमा मलाई भन्न दुई मत छैन। पञ्चायतले जति पनि जनतालाई व्यवस्थापन गर्न सकेनौँ कि भन्ने अहिले दलहरूको आत्मसमीक्षाको विषय बनेको छ। फलानाले गर्यो भनेको छ, ताली ठोकेको छ, सधैँभरि ताली ठोकेको छ, आफ्नो समस्या निन्याउरो अनुहार लगाएर, फुस्रो अनुहार लगाएर वर्षौँ सङ्घर्ष गर्ने र यसको अन्त्य कहिल्यै नहुने अवस्था छ। यसको विकल्प तपाईँहरूको चेतनाबाट यसको विकल्प खोज्नुपर्छ। सुकुम्बासीले भोग कति गर्छ सबैलाई थाहा छ। वृद्धि सँगसँगै हाम्रो नेपालको भूगोलको बनावटको सँगसँगै नेपालमा रहेका जनताहरू, मैले थाहा पाउँदा 1.5 करोडका हाराहारीमा भएको जनता झन्डै 3 करोड पुग्ने, तर भूमिलाई जस्ताको तस्तै राख्ने नीति अन्तर्गतले धेरै जनता भूमिबाट वञ्चित भए। त्यसको नेतृत्व गरेर भूमि अधिकार मञ्चले पीडितहरूको नेतृत्व गरेर एउटा सङ्गठन बनेर यसको आन्दोलन छेडेको पनि मलाई लाग्छ, मलाई सम्झना भएसम्म 15 वर्षको आरपार भइसकेको भन्ने मलाई लाग्छ। म आफू पनि लामो समयसम्म सुकुम्बासी जीवन व्यतीत गरेको छु। करिब 33 वर्षको उमेरसम्म म सुकुम्बासी जीवन बिताएर आएको मान्छे हो। त्यसकारण भूमिहीन सुकुम्बासीको अवस्था कस्तो हुन्छ, समस्या के हुन्छ, यो बारेमा मलाई व्याख्या गर्न धेरै कसैसँग अनुमति लिनु पनि पर्दैन, त्यो कन्जुसाइ गर्न पनि पर्दैन। यो सुकुम्बासी आन्दोलनमा विभिन्न रूप दिएर सडकमा हामीले 50-52 हाराहारीबाट सुरु गरेका थियौँ। तत्कालीन त्यतिखेर बहुदलीय व्यवस्थाबाट बनेका आयोगहरूलाई पिटेर लखाड्ने काम पनि म आफैले गरेको नेतृत्वबाट गरेका थियौँ। तत्कालीन त्यतिखेर नेपाली जनताले चाहेको भूमिको अधिकारको विषयलाई लिएर आयोगको नाममा चाहिँ राज्यले एउटा आयोग गठन गर्ने अनि आयोगले राज्यको नीति अनुसार चाहिँ सुकुम्बासी समस्या समाधान गर्ने। मलाई सम्झना छ, विमल लामाजी आयोग अध्यक्ष बनेर आउनुभयो। तत्कालीन तमासपुरको भुपु भन्ने ठाउँमा जहाँ 700 सुकुम्बासी आज पनि छ, 2036 सालदेखि उहाँहरू सुकुम्बासी जीवन व्यतीत गर्नुभएको छ। त्यहाँ मेरो पनि एउटा घर थियो। पछि म 2067 सालदेखि त्यहाँबाट बसाइसराई गरेँ। 67सम्म म आफू पनि सुकुम्बासी र उहाँ आयोग बनेर आउनुहुन्छ। तपाईँ आयोग अध्यक्ष, तपाईँकोले गर्ने के हो त भनेर हामीले प्रश्न गऱ्यौँ। उहाँले के भन्नुभयो भने हामी भोगको आधारमा पुर्जा वितरण गर्न आएका हौँ। त्यसो भने तपाईँ यो भुपु गेट भन्ने छ त्यहाँबाट गइहाल्नुहोस्, तपाईँले दिएको पुर्जा हामीलाई आवश्यकता छैन। सुकुम्बासीले भोग कति गर्छ सबैलाई थाहा छ। वनपालेसँग लड्दै एक डेढ गट्ठा मात्र जङ्गलको छेउमा भोग गरेर बसिया हुन्छ, खोलाको छेउमा भोग गरेर बसिया हुन्छ, जो आयोगले पनि पुर्जा दिन मिल्दैन, यो त खोला भन्छ, बगर भन्छ। अनि भोगको आधारमा तपाईँले 1.5 गट्ठा 1 गट्ठा 10 धुर पुर्जा दिएर सुकुम्बासी समस्या हल हुन्छ? झाडा तार्ने काम हो, हामीलाई गरेर खाने खेत चाहिन्छ भनेर हामीले अडान लियौँ र आजसम्म पनि त्यो अडान त्यहाँका साथीहरूले उठाइरहनु भएको छ। भोगको आधारमा हामी पुर्जा लिँदैनौँ, राज्यले सुकुम्बासी समस्या हल गर्नको लागि गरेर खाने खेत दिनुपर्छ भनेर उहाँहरूले कुरा उठाउनु भएको छ। तर आयोग अहिले त केही सुधारिएर आएको छ, गणतन्त्र आएछ क्यारे, आयोग अध्यक्ष चाहिँ यहीँ हुनुहुन्छ, उहाँलाई सम्झना होला। अहिले सुधारिएर के आएछ भने भूमिहीनलाई कम्तीमा पनि 200 स्क्वायर मिटरको दरले जमिन दिने, करिब 5 गट्ठा 18 धुर हुन्छ त्यो हिसाब गर्दा 6 गट्ठा होलसेलमा भन्ने चलन छ। त्यसको दरले दिएपछि भोग एक परिवारलाई 6 गट्ठाले खनजोत गरेर खान पुग्ने, त्यस कारणले त्यसरी हल गर्ने। अहिले पनि भोगका आधारमा भन्ने चिज कहाँनिर घुसाइया छ भने मैले आयोग अध्यक्षजीलाई फेरि पनि विनम्र अनुरोध गरेँ।
उमेरको हिसाबले म अहिले विनम्र ढङ्गले बोल्ने गरेको छु। तपाईँहरूको आयोग बनिरहँदा यो आयोगको पोलिसी, यो राज्यले बनाएको नीति सुकुम्बासीको नाम देखाएर हुकुमबासी जमिनदारहरूलाई पुर्जा दिने ऐन बनाएर आउनु भएको छ। यसमा मलाई भन्न दुई मत छैन। भोगको आधारमा मेरो 10 बिघा जमिन छ, तर मैले 1.5 बिघासम्म ऐलानी जग्गा भोग गरेको छु भने त्यसको पनि पुर्जा दिने भने क्या हो? कुन चाहिँ सुकुम्बासीले सरकारी वन र चाहिँ ऐलानी जग्गा कब्जा गरेर बसेको छ? बसेको छैन। अनुशासित ढङ्ग वनपालेले समेत फर्काउने जनताहरू चाहिँ सुकुम्बासी जीवन बिताएर आएका हुन्छन्। तिनको भोग 10 धुर 5 धुर 1 कट्ठा 2 कट्ठाको हाराहारीमा हुन्छ। तपाईँ 1.5 कट्ठासम्म पुर्जा दिने भने के हो? ठुला ठुला साहु महाजनहरूले, जमिनदार हुने पैसावाला मान्छेहरूले पुरै ऐलानी जग्गा काँडे तार लगाएर बसेका छन्। तपाईँ त्यहाँ रातो पुर्जा वितरण गर्दै जानुहुन्छ, हामी तपाईँलाई दलालको संज्ञा दिने कि के दिने हो? यो बारेमा क्लियर हुनु पर्यो नि त। त्यस कारणले उहाँले अहिले भन्नुहुन्छ राज्यले बनाएको नीतिभन्दा हामी दायाँ बायाँ हुँदैनौँ, हाम्रो आपत्ति राज्यको नीतिप्रति हो। यहाँलाई सम्झना होला, जनआन्दोलन जनविद्रोहबाट नयाँ संविधान बनाइरहँदा तिनवटा कुरामा विवाद भएका थिए। शासकीय स्वरूप, निर्वाचन प्रणाली र भूमि सुधार। दुईटा विषयमा त तपाईँहरूसँग जोडिएको कुरा होइन, तर भूमि सुधार आम नेपाली जनताको विषयसँग जोडिएको थियो। त्यो भूमि सुधार लागू गर्नुपर्छ भन्दा तिनवटा ठुला दलका तिनवटा कुराहरू आएका थिए। टिभी हेर्ने बानी बसाल्नुपर्छ, समाचार सुन्ने बानी बसाल्नुपर्छ, कुन दलले के नीति ल्यायो भन्ने बारेमा बुझ्ने प्रयास गर्नुपर्छ। तत्कालीन त्यतिखेर नेपाली काङ्ग्रेसका मित्रहरूले जमिनदारको जग्गा खोज्न पाइँदैन, व्यक्तिगत सम्पत्तिमाथि राज्यले हस्तक्षेप गर्न पाइँदैन, खुला त अर्थतन्त्र निजी सम्पत्तिको वकालत गर्दछ नेपाली काङ्ग्रेस, यही हो बटम लाइन भनेर अडान लियो। नेकपा माओवादी तत्कालीन त्यतिखेर विद्रोहबाट आएकोले भूमि सुधार लागू गर्नुपर्छ, जमिनदारको जग्गा खोज्नुपर्छ भनेर अगाडि सार्यो। नेकपा एमाले जमिनदार जग्गा त खोज्नुपर्छ तर मुआब्जा दिनुपर्छ भनेर भन्यो। यही तिनवटा विषयलाई 4 वर्षसम्म बहस भयो, नीति बन्न सकेन। नीति बन्न नसकेपछि संविधान सबै विघटन गरिदिए। विघटन गरेर 70मा दोस्रो संविधान सभाको निर्वाचन भयो। सम्पत्तिमा हदबन्दी लगाउनुपर्छ भन्ने एउटा कम्युनिस्ट विचार आइडियोलोजी बोकेकाहरू धेरै जनप्रतिनिधिहरू पहिलो संविधान सभामा थिए। त्यस कारणले त्यसलाई हराउनको लागि एउटा रणनीति बन्यो। त्यो रणनीति अन्तर्गत देशैभरिका जनताहरू प्रयोग भए। कहाँनिर भूमिको विषयमा बोल्ने उम्मेदवार उठेको छ, त्यसलाई सबै मिलेर हराउनको लागि गुटुटुटु लाइन लगाएर कहाँ कसलाई हराउनु पर्छ भनेर योजनाबद्ध तरिकाले भूमिको विषयमा कुरा उठाउनेहरू, सम्पत्तिको हदबन्दीको विषयमा कुरा उठाउने उम्मेदवारहरू लज्जास्पद तरिकाले हारियो र जमिनदारको पक्षमा, सामन्तको पक्षमा, पुँजीपतिको पक्षमा वकालत गर्नेहरूले चुनाव जिते र त्योबाट बनेको संविधान हो यो। त्योबाट बनेको संविधान अन्तर्गत बनेको यो आयोग हो। तपाईँ आशा गर्नुहुन्छ जग्गा पाइन्छ भनेर? तपाईँहरूले आशा गर्नुहुन्छ हामीलाई गरिखाने ठाउँ दिन्छ भनेर? जबसम्म राज्यले भूमिको चाहिँ सुधार गर्दैन, भूमिलाई व्यवस्थापन गर्दैन, हरेक नागरिकको भूमिसँग जोडिएको विषय हो यो, हक मौलिक हकसँग जोडिएको विषय भनेर नीति बनाउँदैन, तबसम्म हिजो हाम्रो बाजे लडे, बाउ लडे, हामी लड्छौँ र भोलि अर्को पुस्ता पनि यही गरेर लड्छ। हामी नीतिमा प्रहार गरेर जानुपर्छ भन्ने कुरामा त यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यद्यपि यहाँ धेरै कुराले पनि जमिनको विषयमा असहज परिस्थिति बनिएको छ। मलाई लाग्छ राज्यले एउटा तथ्याङ्क निकाल्यो, करिब पहाडमा 3 लाख रोपनी र मधेसमा 4 लाख बिघा जमिन मन्दिरको नाममा छ। अघि एकजना मित्रले थोरै कुरा उठाउनु भएको थियो, मन्दिर भनेको त्यो गुठीमा, त्यो मन्दिरमा नाममा रहेको जग्गा त्यसको मन्दिरलाई चर्चिने भाग छोडेर अरू जनतालाई दिनुपर्छ कि पर्दैन? भगवान्भन्दा ठुलो जनता हो भन्ने बेलामा अनि जमिन जति सबै मन्दिरको नाममा राख्ने, यसलाई गुठी विधेयकद्वारा चाहिँ यसलाई पारित गर्नुपर्छ भन्दा योभन्दा अगाडिको सरकारले, केही महिना अगाडिको सरकारले त्यो कुरा आवाज उठाउँदाखेरि यो विषयमा साह्रै मान्छेहरू उठेर मन्दिरको जग्गा मन्दिरलाई हुनुपर्छ भन्ने खालको आन्दोलनहरू भए। त्यस कारणले हामी बुझेर जानेर जब हामी आन्दोलनमा जान्छौँ, नीतिमाथि प्रहार गर्न सक्दैनौँ। सबै राजनीतिक दलले खबरदारी गर्न सक्नु भएन भने तपाईँहरूले बनाउने नीति के हो, भूमि सम्बन्धी नीति के हो? अस्ति भर्खरै भोट माग्न आयो होला नि, प्रश्न गर्नुभयो? तपाईँहरूले गर्नुभएको प्रश्न मलाई सम्झना अहिले पनि छ। हाम्रो यहाँ हिलो हुन्छ, ग्राभिल हाल्ने कि नहाल्ने, यहाँ कलभर्ट चाहिएको छ, यही होइन तपाईँहरूले प्रश्न गरेको। तपाईँ आफै सबल हुनुभयो भने किन चाहिएको छ ग्राभिलको लागि पैसा?